प्रस्थानको पुस्तक 26 अध्यायको 1 पददेखि 27 अध्यायको 21 पद। अनि तिमीले 10वटा पर्दा भएको निवासस्थान बनाउनु। ती पर्दाहरू बाटेको मिहिन मलमल, निलो, बैजनी र रातो रङका होऊन्। साथै तिमीले तिनलाई करूबहरूसित शिल्पकारको काम अनुसार बनाउनु। हरेक पर्दाको लमाई 28 हात र हरेक पर्दाको चौडाइ 4 हातको होस्। अनि सबै पर्दाहरू एकै नापका होऊन्। 5वटा पर्दा एक अर्कासँग जोडिउन् र अरू 5वटा पर्दा एक अर्कासँग जोडिउन्। अनि तिमीले पहिलो पर्दाको किनारमा जोडिने ठाउँको अन्तमा निलो रङका मुन्द्रीहरू बनाउनु। अनि अर्को पर्दाको पहिलो किनारमा त्यस दोस्रो जोडिने ठाउँमा त्यस्तै बनाउनु। पहिलो पर्दामा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु। अनि जुन पर्दा त्यस दोस्रो जोडिने ठाउँमा छ त्यस पर्दाको किनारमा तिमीले 50वटा मुन्द्रीहरू बनाउनु। ती मुन्द्रीहरू एक अर्काका आमुन्ने सामुन्ने होऊन्। अनि तिमीले 50वटा सुनका खिपहरू बनाउनु। अनि ती खिपहरू लगाएर ती पर्दाहरू एक अर्कासित जोड्नु र त्यो एउटा निवासस्थान होस्। अनि निवासस्थानमाथि पाल हुनका निम्ति तिमीले बाख्राको ऊनका पर्दाहरू बनाउनु। तिमीले 11वटा पर्दाहरू बनाउनु। हरेक पर्दाको लमाई 30 हात र हरेक पर्दाको चौडाइ 4 हातको होस्। 11वटा पर्दा एकै नापका होऊन्। अनि तिमीले 5वटा पर्दा अलग्गै र 6वटा पर्दा अलग्गै जोड्नु। अनि छैटौँ पर्दा चाहिँ निवासस्थानको अघिल्तिर दोबर पार्नु। अनि त्यस पहिलो पर्दाको किनारमा जो पल्लो छेउमा छ तिमीले जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाउनु। अनि अर्को पर्दाको किनारमा दोस्रो जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाउनु। अनि तिमीले 50वटा पित्तलका खिपहरू बनाउनु। अनि ती खिपहरू ती मुन्द्रीहरूभित्र लगाएर त्यो पाल एकसाथ जोड्नु र त्यो एउटै होस्। अनि पालका पर्दाहरूको उब्रेको भाग अर्थात् त्यो आधा पर्दा जो उब्रिन्छ त्यो चाहिँ निवासस्थानको पछिल्तिर झुन्डिरहोस्। अनि पालका पर्दाहरूको लमाइपट्टि उब्रेको एकातिर एक हात र अर्कातिर एक हात निवासस्थानको एकपट्टि र अर्कापट्टि त्यसलाई ढाकिराख्न झुन्डिरहोस्। अनि तिमीले पाल ढाक्नका निम्ति रातो रङले रङ्गाइएका भेडाका छालाहरूको एउटा ओढा बनाउनु। अनि त्यसमाथि तिमीले सिलका छालाहरूको एउटा ओढा बनाउनु। अनि निवासस्थानका निम्ति तिमीले बबुलको काठका खडा रहने फल्याकहरू बनाउनु। हरेक फल्याकको लमाई 10 हात र हरेक फल्याकको चौडाइ 1.5 हातको होस्। हरेक फल्याकमा एक अर्काको सामु राखिएका दुईटा चुलहरू होऊन्। यसरी नै तिमीले निवासस्थानका निम्ति फल्याकहरू बनाउनु। अनि तिमीले निवासस्थानका निम्ति फल्याकहरू बनाउनु। दक्षिणपट्टि दक्षिणी भागका निम्ति 20वटा फल्याक होऊन्। अनि तिमीले 20वटा फल्याक मुनि 40 चाँदीका चुलघरहरू बनाउनु। एउटा फल्याक मुनि त्यसका दुईवटा चुलहरूका निम्ति दुईवटा चुलघरहरू, अर्को फल्याक मुनि त्यसका दुईवटा चुलहरूका निम्ति दुईवटा चुलघरहरू बनाउनु। अनि निवासस्थानको अर्कापट्टि अर्थात् उत्तरी भागका निम्ति 20वटा फल्याकहरू हुन् र तिनका 40वटा चाँदीका चुलघरहरू हुन्। एउटा फल्याक मुनि दुईवटा चुलघरहरू र अर्को फल्याक मुनि दुईवटा चुलघरहरू हुन्। अनि निवासस्थानको पछाडिपट्टि पश्चिमी भागका निम्ति तिमीले 6वटा फल्याकहरू बनाउनु। अनि निवासस्थानका दुईपट्टिका कुनाहरूका निम्ति तिमीले दुईवटा फल्याकहरू बनाउनु। अनि तल फेदमा ती एकसाथ खप्ट्याइएका होऊन् र माथि तिनको टुप्पामा चाहिँ ती एउटै मुन्द्राभित्र एकसाथ खप्टिउन्। ती दुवैका निम्ति यस्तै होस्। ती फल्याकहरू यी दुवै कुनाहरूका निम्ति होऊन्। अनि 8वटा फल्याकहरू होऊन् र तिनका चाँदीका चुलघरहरू 16वटा चुलघरहरू होऊन्। एउटा फल्याक मुनि दुईवटा चुलघरहरू र अर्को फल्याक मुनि दुईवटा चुलघरहरू होऊन्। अनि तिमीले बबुलको काठका साटाहरू बनाउनु। निवासस्थानको एकापट्टिका फल्याकहरूका निम्ति 5वटा साटाहरू र निवासस्थानको अर्कापट्टिका फल्याकहरूका निम्ति 5वटा साटाहरू, साथै पछाडिपट्टि पश्चिमी भागका फल्याकहरूका निम्ति 5वटा साटाहरू होऊन्। अनि फल्याकहरूको माझमा भएको त्यो बीचको साटा चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। अनि तिमीले फल्याकहरू सुनले मोहर्नु र साटाहरूका बस्ने घरहरूको रूपमा तिनीहरूका मुन्द्राहरू सुनको बनाउनु। अनि तिमीले ती साटाहरू सुनले मोहर्नु। अनि तिमीलाई त्यस पहाडमा देखाइएको त्यसको रीतिअनुसार तिमीले त्यो निवासस्थान खडा गर्नु। अनि तिमीले निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको एउटा बीचको पर्दा बनाउनु। शिल्पकारको काम अनुसार करूबहरू लगाएर त्यो बनाइयोस्। अनि तिमीले त्यसलाई बबुलको काठका चारवटा सुनले मोहरेका खाँबाहरूमा टाङ्नु। तिनीहरूका अङ्कुशेहरू सुनका होऊन्। ती खाँबाहरू चारवटा चाँदीका चुलघरमाथि खडा होऊन्। अनि तिमीले यो बीचको पर्दा खिपहरू मुनि टाङ्नु। अनि त्यहाँ यस बीचको पर्दाको भित्रपट्टि साक्षीको सन्दुक ल्याउनु। अनि यही बीचको पर्दाले तिमीहरूका निम्ति पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याओस्। अनि महापवित्र स्थानभित्र तिमीले साक्षीका सन्दुकमाथि त्यो कृपा आसन राख्नु। अनि तिमीले त्यो टेबल बीचको पर्दाको बाहिरपट्टि राख्नु। अनि निवासस्थानको एकापट्टि दक्षिणतिर त्यस टेबलको सामुन्ने त्यो सामदान राख्नु। अनि त्यो टेबल तिमीले उत्तरपट्टि राख्नु। अनि तिमीले त्यस पालको ढोकाका निम्ति निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बेलबुट्टा हानिएको एउटा पर्दा बनाउनु। अनि तिमीले त्यस पर्दाका निम्ति बबुलको काठका पाँचवटा खाँबाहरू बनाउनु र तिनलाई सुनले मोहर्नु। अनि तिनीहरूका अङ्कुशेहरू सुनका हुन्। अनि तिमीले तिनका निम्ति पाँचवटा पित्तलका चुलघरहरू ढाल्नु। अनि तिमीले बबुलको काठको 5 हात लमाई र 5 हात चौडाइ भएको एउटा वेदी बनाउनु। त्यो वेदी वर्गाकार होस् अनि त्यसको उचाइ 3 हातको होस्। अनि तिमीले त्यसका चार कुनामा त्यसका सिङहरू एउटै टुक्राबाट बनाउनु। अनि तिमीले त्यसलाई पित्तलले मोहर्नु। अनि त्यसको खरानी उठाउनका निम्ति तिमीले त्यसका भाँडाहरू, त्यसका बेल्चाहरू, त्यसका बाटाहरू, त्यसका मासु उठाउने काँटाहरू र त्यसका आगो राख्ने भाँडाहरू बनाउनु। त्यसका सबै सामानहरू तिमीले पित्तलको बनाउनु। अनि तिमीले त्यसका निम्ति एउटा पित्तलको जालीदार जाल्नी बनाउनु। अनि त्यस जालीमाथि त्यसका चार कुनामा तिमीले पित्तलका चारवटा मुन्द्राहरू बनाउनु। अनि तिमीले त्यसलाई तलबाट वेदीको घेरामुनि राख्नु र त्यो जाली चाहिँ वेदीको आधा उचाइमा रहोस्। अनि तिमीले त्यस वेदीका निम्ति डन्डाहरू, बबुलको काठका डन्डाहरू बनाउनु र तिनलाई पित्तलले मोहर्नु। अनि त्यसका डन्डाहरू मुन्द्राहरूभित्र लगाइउन्। अनि त्यो वेदी बोक्नका निम्ति ती डन्डाहरू त्यसका दुवैपट्टि होऊन्। फल्याकहरू लिएर तिमीले त्यसलाई खोक्रो बनाउनु, जस्तो तिमीलाई पहाडमा देखाइएको थियो त्यस्तै तिनीहरूले त्यसलाई बनाउन्। अनि तिमीले निवासस्थानको आँगन बनाउनु। दक्षिणपट्टि दक्षिणी भागका निम्ति बाटेको मिहिन मलमलका 100 हात लामा आँगनका पर्दाहरू एकपट्टिका निम्ति बनाउनु। अनि त्यसका 20वटा खाँबाहरू र तिनका 20वटा चुलघरहरू पित्तलका होऊन्। खाँबाहरूका अङ्कुशेहरू र तिनका जोड्ने डन्डीहरू चाँदीका होऊन्। अनि त्यसरी नै उत्तरी भागको लमाइका निम्ति 100 हात लामा पर्दाहरू होऊन्। अनि त्यसका 20वटा खाँबाहरू र तिनका 20वटा चुलघरहरू पित्तलका होऊन्। खाँबाहरूका अङ्कुशेहरू र तिनका जोड्ने डन्डीहरू चाँदीका होऊन्। अनि पश्चिमपट्टि आँगनको चौडाइका निम्ति 50 हातका पर्दाहरू होऊन्। तिनका खाँबाहरू 10वटा र तिनका चुलघरहरू 10वटा होऊन्। अनि पूर्वपट्टि पूर्वीय भागमा आँगनको चौडाइ 50 हातको होस्। ढोकाको एकपट्टिका पर्दाहरू 15 हातका हुन्। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटा होऊन्। अनि अर्कापट्टि 15 हातका पर्दाहरू होऊन्। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटा होऊन्। अनि त्यस आँगनको ढोकाका निम्ति निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बेलबुट्टा हानिएको 20 हातको पर्दा होस्। अनि तिनका 4वटा खाँबाहरू र 4वटा चुलघरहरू होऊन्। त्यस आँगनको वरिपरिका सबै खाँबाहरू चाँदीका डन्डीहरूले जोडिएका होऊन्।
तिनका अंकुशेहरू चाँदीका र तिनका चुलघरहरू पित्तलका होऊन्। त्यस आँगनको लमाई 100-100 हात र चौडाइ 50-50 हातका होऊन्। उचाइ 5 हातको होस्, बाटेको मिहिन मलमलको पर्दा होस् अनि तिनका चुलघरहरू पित्तलका होऊन्। त्यस निवासस्थानका सम्पूर्ण सेवामा आउने त्यसका सबै सरसामानहरू र त्यसका सबै किल्लाहरू, साथै त्यस आँगनका सबै किल्लाहरू पित्तलका होऊन्। अनि तिमीले इजरायलीहरूलाई आज्ञा गर्नु र तिनीहरूले उज्यालोका निम्ति दियो निरन्तर बालिराख्नलाई तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन्। भेट हुने पालभित्र साक्षीको सामु भएको बीचको पर्दाको बाहिरपट्टि हारून र उसका छोराहरूले त्यसलाई परमप्रभुको सामु साँझदेखि बिहानसम्म सजाइराखुन्। इजरायलीहरूका निम्ति यो तिनीहरूका पुस्ता पुस्तामा सदा रहिरहने विधि होस्। मत्तीको पुस्तक 25 अध्यायको 1 देखि 30 पद। तब स्वर्गको राज्य 10 जना कन्याहरू जस्तो हुनेछ, जो आआफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके। तर दुलहाले ढिलो गर्दा ती सबैजना निन्द्राले लट्ठ भए र निदाए। अनि मध्यरातमा कराएको बाणी आयो, हेर दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क। तब ती सबै कन्याहरू उठे र तिनीहरूले आफ्ना बत्तीहरू मिलाए। अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, हामीलाई तिमीहरूको तेलबाट केही देऊ न, किनकि हाम्रा बत्तीहरू निभ्दैछन्। तर बुद्धिमतीहरूले यसो भन्दै जवाफ दिए, अह, नत्र हामीहरू र तिमीहरूका लागि यथेष्ट हुँदैन। तर बरु बेच्नेहरू कहाँ जाओ र आफ्ना निम्ति किन। अनि तिनीहरू किन्न गएका बेलामा दुलहा आइपुगे र तयार रहेकाहरू उनीसँग भित्र विवाहको भोजमा पसे अनि ढोका थुनियो। त्यसपछि अरू कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हाम्रा निम्ति खोलिदिनुहोस्। तर उनले जवाफ दिई भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। किनभने स्वर्गको राज्य टाढो देशको यात्रा गरिरहेका एकजना मानिस जस्तो हो, जसले आफ्ना दासहरूलाई बोलाए र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अनि तिनले एकजनालाई 5 तोडा र अर्कोलाई 2 तोडा र अर्कोलाई 1 तोडा दिए। हरेकलाई त्यसकै योग्यता अनुसार दिए। अनि तुरुन्तै तिनी यात्रामा हिँडिहाले। तब जसले 5 तोडा पाएको थियो त्यसले गएर तिनलाई व्यापारमा लगायो र अरू 5 तोडा कमायो। अनि त्यही प्रकारले 2 तोडा पाउनेले पनि अरू 2 तोडा कमायो। तर जसले 1 तोडा पाएको थियो त्यसले गएर भुइँ खन्यो र आफ्ना मालिकको पैसा लुकायो। धेरै समयपछि ती दासहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब लिए। अनि 5 तोडा पाउनेले आएर यसो भन्दै अरू 5 तोडा ल्यायो, हे प्रभु, तपाईँले मलाई 5 तोडा जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस्, ती बाहेक अरू 5 तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। 2 तोडा पाउनेले पनि आएर भन्यो, हे प्रभु, तपाईँले मलाई 2 तोडा जिम्मा लगाउनु भएको थियो, हेर्नुहोस्, ती बाहेक अरू 2 तोडा मैले कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु। आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर। तब 1 तोडा पाउनेले आएर भन्यो, हे प्रभु, तपाईँ जहाँ रोप्नु भएको छैन त्यहाँ कटनी गर्नुहुने र जहाँ छर्नु भएको छैन त्यहाँ बटुल्नुहुने कठोर मानिस हुनुहुन्छ भनी मैले तपाईँलाई चिनेको थिएँ। अनि मलाई डर लाग्यो र गएर मैले तपाईँको तोडा जमिनभित्र लुकाइदिएँ। हेर्नुहोस्, त्यो तपाईँको तोडा लिनुहोस्। त्यसका मालिकले जवाफ दिएर त्यसलाई भने, हे दुष्ट र अल्छे दास, जहाँ मैले रोपिनँ त्यहाँ कटनी गर्छु र जहाँ मैले छरिन त्यहाँ बटुल्छु भन्ने कुरा तैँले जान्दो रहेछस्। यसकारण तैँले मेरो पैसा सराफीहरू कहाँ राख्नुपर्ने थियो र तब म आउँदा मेरो आफ्नो मैले ब्याजसहित पाउने थिएँ। यसकारण त्यसबाट त्यो तोडा ल्याऊ र जससँग 10 तोडा छन् उसलाई देऊ, किनभने हरेक जससँग छ उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यसबाट जे त्योसँग छ त्यो पनि खोसिनेछ। अनि त्यस बेकम्मा दासलाई बाहिरको अँध्यारोमा फालिदेऊ, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछन्। भजनसंग्रहको पुस्तक 31 अध्यायको 1 देखि 8 पद। हे परमप्रभु, म तपाईमाथि भरोसा राख्छु, म कहिल्यै लाजमा नपरौँ। तपाईँको धार्मिकतामा मलाई छुटकारा दिनुहोस्। तपाईँको कान मतिर लगाउनुहोस्, मलाई छिटो छुटकारा दिनुहोस्। तपाईँ मेरो बलियो चट्टान र मलाई बचाउनलाई रक्षा गर्ने किल्ला बन्नुहोस्, किनकि तपाईँ मेरा चट्टान र मेरा किल्ला हुनुहुन्छ। यसकारण आफ्नो नामको खातिर मलाई डोर्याउनुहोस् र मलाई अगुवाई गर्नुहोस्। तिनीहरूले मेरा निम्ति सुटुक्क थापेको जालबाट मलाई निकाल्नुहोस्, किनकि तपाईँ मेरा बल हुनुहुन्छ। म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। हे परमप्रभु, सत्यका परमेश्वर, तपाईँले मलाई छुटकारा गर्नुभएको छ। झुटा व्यर्थताहरूमा मन लगाउनेहरूलाई मैले घृणा गरेको छु, तर म परमप्रभुमाथि भरोसा राख्दछु। म आनन्दित हुनेछु र तपाईँको करुणामा रमाउनेछु, किनकि तपाईँले मेरो कष्ट देख्नुभएको छ। दुर्दशाहरूमा तपाईँले मेरो प्राणलाई चिन्नु भएको छ र मलाई शत्रुको हातभित्र सुम्पनु भएको छैन। तपाईँले मेरा पाउलाई एउटा फराकिलो ठाउँमा बसाल्नु भएको छ। हितोपदेशको पुस्तक 8 अध्यायको 1 देखि 11 पद। के बुद्धिले पुकार्दैन र? अनि के समझले आफ्नो आवाज सुनाउँदैन र? ऊ त अग्ला ठाउँहरूको चुचुरामा, सडकहरूका चौबाटाहरूमा, बाटोको किनारमा उभिन्छ। मूल ढोकाहरूनिर, सहरको मुखमा, ढोकाहरूबाट भित्र पस्ने ठाउँमा उसले यसो भन्दै कराउँछ, हे मानिसहरू हो, म तिमीहरूलाई पुकार्छु। मेरो बाणी मानिसका सन्तानका निम्ति हो। हे बोधाहरू हो, बुद्धि के हो सो जान, अनि हे मूर्खहरू हो, समझदार हृदय भएका हो, सुन, किनभने म उत्तम कुराहरू बोल्नेछु र मेरा ओठ खोलिँदा सठिक कुराहरू निस्कन्छन्। किनकि मेरो मुखले सत्य बोल्नेछ अनि दुष्टता मेरा ओठहरूका लागि घृणित कुरा हो। मेरो मुखका सबै वचनहरू धर्ममय हुन्छन्, तिनमा कुनै टेढा वा कुटिल कुरा हुँदैन। बुझ्ने मानिसका निम्ति सबै सरल छन् र ज्ञान पाएकाहरूका निम्ति ती सठिक छन्। चाँदी होइन, तर मेरो शिक्षा ग्रहण गर अनि उत्तम सुनभन्दा बरु ज्ञान ग्रहण गर, किनभने बुद्धि लालमणिहरूभन्दा उत्तम हुन्छ र तिमीले चाहना गरेका जम्मै थोकहरू यसको तुलनामा आउन सक्दैनन्।